यस्तो छ हौ, भदै भदैनीहरूले पनि मलाई त नामले बोलाउँछ, मनिता भन्छ। कृपया हो यो पनि हालिदिनु होला। अनि त्यसपछि यहाँ चाहिँ लसुनहरू छ, यो सबै दिनुभएको अनि यो चाहिँ ए आलु गरे, यो चाहिँ प्याज हो। धेरै पछि माइती हिँड्नु भएको कति राम्रो देखिन्छ हो। सानो लाउने यसो गला यसो गला खै फुकेको
केन टिपेको
कसले टिप्यो? म त टिपेकै छैन है। ल बाबा मम्मी अब ल हजुर दुईटा मात्रै बस्नु है। कालो भनेको मलाई कालो भनेर कलर मिलेछ। ए पछ्याएको बाबालाई ल बस्नु है सबै। आहा कस्तो राम्रो देखिएछ हो गाइस, राइडर है यता पनि अम्बो के साह्रो राम्रो देखेको यो। झोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै नै आराम हुनुहुन्छ होला भनेर। अनि न्यू डे न्यू भ्लग त होइन, मैले चाहिँ यसको अब पार्ट अब सेकेन्ड पार्ट गराउँदैछु अघिल्लो भिडियोको। सो गाइज म चाहिँ आज घर जाँदैछु, त्यही भएर भ्लग बनाएको, माइत थिएँ नि त। अनि मैले चाहिँ मेरो भाउजू नानी भदैनीहरू सबैलाई लिएर जानु लागेको छु। सो गाइज के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउँछु। अनि गाडी चाहिँ गाउँकै मगाएको, अनि यहाँबाट फेरि सामानहरू पनि थियो। अनि अघिल्लो भिडियोमा पनि भनेको थिएँ मैले, मेरो दिदी यहाँ बसिराखेको थियो बेबी डेलिभरी भएपछि। अनि अब चाहिँ उहाँ घर जान लागेको, सिफ्ट हुने। अनि के गरे सामानहरू थुप्रै छ, त्यही भएर गाडी वहीँबाट मगाएको, गाउँकै गाडी। सो हामीलाई चाहिँ सिधै उहाँ जान सजिलो हुन्छ भनेर। अनि प्लस आज चाहिँ वेदर पनि एकदम खराब छ। सो अनि यहाँ भाउजूहरू चाहिँ पहिला बुटोल जान लाग्नुभएको छ आफ्नो पर्सनल काम। अनि बुटोल गएर आएर भाउजूलाई हाई भनिदिनु न मेरो ब्लगमा। ल अब त रेगुलर देखिनुहुन्छ। अनि अब चाहिँ सानो अम्मै खुसबिका आमै कसरी हाई भनिदियो। यस्तो छ हौ, भदै भदैनीहरूले पनि मलाई त नामले बोलाउँछ, मनिता भन्छ। निनी भन्दैन मलाई, मानिता भन्छ। सो त्यही हो साथीहरू। अनि आज चाहिँ के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउँछु। अनि स्टे ट्युन। मैले हिजो फुलको बेर्ना लिन गएको थिएँ नि निमाको घर, यो त्यही हो, यो सब मेरो घर लाने फुलको बेर्ना चाहिँ सब छ यहाँ फुलहरू चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ लसुनहरू छ, यो सबै दिनुभएको आन्टीहरूले, आन्टीले मम्मीले तिनवटा घर तिनवटा आमाले दिनुभएको यो लसुनहरू चाहिँ। अनि यहाँ चाहिँ फुलको बेर्ना छ। अनि त्यसपछि यहाँ छ आलु, आलु छ यो चाहिँ ए आलु गरे, यो चाहिँ प्याज हो। सबै निमाको घरबाट ल्याएको, हिजो खास लिन गएको यिनीहरू हो, यो र फुलको बेर्ना लिन गएको। हेर्नु गाइजहरू, खै यसो गर यसो गर यसो गर। ए यस्ता यस्ता हुन्छ छोरी पाएपछि, यस्तो यस्तो सोख राख्छन् छोरीहरूले। तर मलाई मन पर्छ, मै सानो नम्पाइस लाउने। यसो गर यसो गला खै फुकेको, फुफू गलेको खै हातमा, यसो गर न यसो खै हात नजानेको आएको खै आएको। आहा चाची, अब जुत्ती लाउने ल उठ, जुत्ती लाउने अब। ओहो नि यस्तो हुन्छ हौ छोरी मान्छे। हेर दाइ तेरो छोरी अब पुऱ्याइदे पुऱ्याइदे, छोरीहरूलाई त पुऱ्याइदिने भए अब सकिन्न। बेबी यहाँ छु नि होइन, यहाँ लाग्छ नि, यहाँ यो हो यो बेबी लाग्छ यहाँ, यहाँ ए हुन्छ, त्यो यसो गरेर बस्ने है, है सुकेपछि गर्ने है। ल अब जुत्ती लाउने, म सानो ल जुत्ती लगाउ ल, खुट्टी हाल खुट्टी। ए खुट्टामा लाउनु भन्थ्यो, यहाँ जुत्ता लाउने भनेर उ नगरिदिएको, फकाइ फकाइ हातमा लगाइदिएको। ल नजिक। सो गाइज म चाहिँ हाम्रो मम्मीहरू चाहिँ म त्यहाँ खाना बनाउँदै थिएँ, अनि मम्मीहरू चाहिँ यहाँ बोडी टिप्न आउनुभएको छ हिजो अस्ति नभ्याएर। हामी चाहिँ यता बारी हो। अनि अस्ति नै लगेको यो बेथेको साग हेर्नु न, यो कस्तो मजाको कस्तो मिठो हुन्छ नि। म त अहिले चाहिँ छिप्पिसक्यो, ठुलो बुट्टा हाल्यो। अनि यो सब उहाँसम्म बाबाहरूको। अनि यो चाहिँ मकै यहाँ अलिअलि खानु भनेर लाउनु भएकै छ आन्टीहरूले। अनि यो यस्तो बोडी यता टिपी भ्याएकै छ, हाम्रो टिप्न जानुभएको छ उता, टिपेर भ्याउनु भयो। अनि यता यहाँ
यो सुके केन टिपेको
कसले टिप्यो? म त टिपेकै छैन है, छोकै छैन म त।
सुकेको
यो हजुरहरूको मम्मी सबै
हो। यस्ता
यस्ता जाबा, यस्तै जाबा भए पनि त कमसेकम छ। यसो तरकारी के खाने हो भने यसो आएर ट्याप्प टिपेर गयो होइन, मजा आउँछ। म फेरि बोडी फेरि यस्तो मनपर्छ क्या चपाउनु।
ओहो किरा हुने यस्तोमा म त नहेरेर खाएको, अघि किरा खाइ क्या टिप्दै खाएको त आन्टी। हाम्रो मम्मीहरूको यहाँ थिमको हो, अङ्कल आन्टीहरूको ऊ त्यहाँको हो, आन्टीहरूको अलि उताको। के भनेको त्यो भात? ए पाक्यो, सिटी बजाइरहेको। हामी त पहिला सुरुमा सब्जी पकाएको अनि लास्टमा भात पकाएको। यहाँ मम्मीहरू हुनुहुन्छ। यता चाहिँ जम्मै मकै लगाउनु भयो। अनि मकैमा मकै मात्रै यतातिर, अरू केही पनि होइन आन्टी। चामल त्यो बोरा बोराको चाहिँ त्यो सेतो सेतो त्यो सबै मल छर्नु भएको, मल लगाएर राख्नुभएको पछि छर्किनलाई। छ यार कस्तो मिठो हुन्छ हौ माको कसममा त, बोडीसँग लपरेछ हौ मेरो। काइदा मिठो हुन्छ। अरू जेठानी देउरानीहरू हेर्नु मिल्दैनन्, हाम्रो घरमा चाहिँ यसरी मिलेर काम गर्छन्। हेर्नु देख्न सक्नुहुन्छ जेठानीहरू मम्मी देउरानी उयो पहेँलो लगाएको साइली आन्टी मोटे नमोटे छ नि फौसे हो, त्यसको आमा हो साइली आन्टी। उतापट्टि मलाई हानेको हाने गर्ने। ओए हात कस्तो बाङ्गो देखेको छ गाई। अनि हाम्रो गाडी चाहिँ आउँदैछ अरे, तर कता आउनुभएछ खोइ। अघि नै हो गोलपारक भन्नुभएको, बेला त बाटो बिराउनु भयो क्या हो। गाई हाम्रो मम्मीको यति भयो ल, यति लिएर जाने। त्यहाँ टिप्दै हुनुहुन्छ साइली आन्टीले पोको पारेर ल्याउनु भएको छ हातमा। उता हाम्रो आमाले पनि टिप्दै हुनुहुन्छ। यति भएपछि त भयो त, भयो क्या आन्टी, नटिप्न पुग्छ भन्ने क्या भाउ पुग्छ अब त। ल हाल्नु। अह आज चाहिँ आन्टी पनि जाने है हामीसँग। जाऊँ। साँच्चै यस्तो ललिलो ललिलो खाना मजा आउँछ हौ। उषा कहाँ छ त? खाएर भ्याएपछि भन्नु सक्नुहुन्थेन। दबाई हाल्यो भने दिइहाल्यो भने मरै मर्छु यत्रैचोटि। अब पहिले खाइसकेँ, मुखमा हालिसकेँ, के हाल्ने, तिनवटा खाइसकेर बल्ल भन्ने अघि नै भन्नु सक्नुहुँदैन। हुन त पानी परेको अरे। ओके गाइस, तरकारी टिपेर जाने हो, खाना साना खाएर हिँडिहाल्ने हो। सामानहरू प्याक गर्न लोड गर्न छ दिदीको काम सामानहरू। त्यो होइन कि उ त्यो लिएर आइज त, त्यो जेब्रा यो पनि, यो त बेना कचाक कुचुक होला नि फेरि, त्यो टेनले फेरि अहिले। यो त भाउजूको हो, दिन्न यो त। त्यहाँ छ कि उता छ कि अझ एउटा पनि होइन, यो मोबाइल उ गर्दा हो क्या, केही नहुन्न। लु सब प्याकिङ भइसक्यो अब यहाँ। भेना कृपया हो यो पनि हालिदिनु होला।
त्यो झर्छ होला त्यो
फुल बरु खुट्टामा राख्छ भेना पछाडि झर्दैन। यो फुल चाहिँ this is my fool guys. यो चाहिँ खुट्टा उसतिर राख्नु होला नि यहाँ अगाडि। बस त नानी, कहाँ पछाडि?
यहाँ के?
ए त हो त्यहाँ भनेको कि अगाडि होइन, त्यहाँ हो, त्यहाँ थियौँ। लु अब सामानहरू पनि प्याक भयो। निवाजी छिटो आऊ। लु हामीहरू चाहिँ अब जान लागेको, सामान प्याक भयो साथीहरू। अब 6 जना 7 जना सानो सानो नानीहरू गर्दा 8-9 जना आइछ। आन्टीको धेरै पछि माइती हिँड्नु भएको कति राम्ररी देखिएछ हो।
नमस्ते भाग्यमानी
अनि राम्रोसँग
नमस्ते। ल ल ल बना।
राम्रोसँग जाम के जाम के ओहो निभाएर मेरो फोटो खिचिदिनु न एउटा। नानीलाई त्यहीबाट खिचेको पार्दैन।
कलर मिलेछ जा।
कालो भनेको मलाई कालो भनेर हेर कलर मिलेछ। ए ड्रेस, ए कपडा, कपडा मिलेछ। ल जाऊँ, ल बस सङ्गीता।
ए बजाइ
भाउजू अगाडि बस्नु, गाडी लाग्ने।
छिटो
यहाँ दुईजना बस अगाडि।
सान्चिका पनि जान्छ के?
पातलो र मोटो बस्ने, मोटो मोटो अटाउनु न।
ए सान्चिका पनि बस्छ क्या अगाडि।
हेमु बस अगाडि, हेमुलाई लाग्छ के
स्कुटीमा जाने।
अहिले पानीले भेट्छ। अनि सावित्री
जा जा जा। ए बाबु
ल ल ल बस बस हिँड ल।
म यता झ्यालमा बस्ने। अनि जम्मैले झ्याल खोज्ने नि कहाँ बस्ने म?
मैले खोज्दैन कि झ्याल, मलाई चाहिन्न।
साँच्चीले पनि झ्याल गरे, सङ्गीताले पनि झ्याल, म कहाँ आकाशमा?
त्यतापट्टि झ्याल सान्ची त अगाडि बस्छ, यहाँ अगाडि पाउँछ।
साँच्चीको बस झ्याल
अटाउँछु कि अगाडि?
ल है बस्नुहोस् है। ल अगाडि दुईजना छन्, यहाँ आन्टी, यहाँ दिदी, म भेनाहरू स्कुटीमा। होइन र क्या हो पप्पी खाँदै बसेको?
यसले त मम्मी बाबा घर जा।
नानु आऊ।
ए
ए जान नखोजेको छन्। ल बाबा मम्मी अब ल हजुर दुईटा मात्रै बस्नु है।
यो हिसाला, यो हिसाला दी झ्याला के?
टोक्राक टोक्रुक अब।
कला भाइ।
ए पछ्याएको बाबालाई
ए टाउको साटो उडाउनु बेछ। यो नानीले हेर्नु मेरो आफ्नो बाबा पक्षको।
हेत्तेरिका हो त्यही हुन्छ क्या, धेरै उ गर्यो भने हेर त। ल आ छोडेर हिँड्नु भाउजू।
पक्ष हेर कालीले।
ल साली त जानु बाबाले हेर्नुहुन्छ।
काली बाई।
गाडी हिँडाल्नु न, के गर्नु भेना, गाडी हिँडाल्नु त बल्ल आमासँग उ गर्छ।
मान्दैन कि
ए के भएको यो काली?
मम्मी ल मम्मी नमस्ते, बस्नु है।
बुढो हामी हिँडेकै भर्खरै।
ल गए,
गाडी भरिको सामान छ।
ल बस्नु है सबै। आहा कस्तो राम्रो देखेछ।
सङ्गीता भाइलाई हेर्नु अगाडि हिँड्नु पठाएर
ए निभा ल बस्नु है।
हिँड्ला, हिँड्नु हिँड्न निभा हिँड्न पठाउनु त कान्छाहरूलाई अगाडि हिँड्ने गर भन्नु त।
त्यस जङ्गलदार हो के त्यसको। ल हामी गयौँ अब गलेङ गयो।
सावित्री साँच्चीकाले के सावित्री गरे
कहिले आउने हो त यिनीहरू फेरि?
आउँछन्, कहिले आउँछन्? हामी चाहिँ हिँड्यौँ भन गाइस, हामीहरू अब हिँड्यौँ भर्खर 2:30 बज्छ, 2:30 बजे हिँड्यौँ है।
ल्याएको छ।
अब हामी चौरङ्गीबाट हेरौँ है कति बजे पुग्छौँ। अब बुटवल टु स्याङ्जा कति बजे पुग्छौँ है? 2:30 बजे हिँड्यो हम यहाँबाट। नु गर्ने हो ऊ यता अब अर्को सुत्नुहुन्छ, भिडियो त खै यस्तै हो। सो गाइस हामीहरू चाहिँ यहाँ नास्ता खान झरेको थियौँ। मान्छा मान्छामा मर्न लगाइसक्यो अब, मान्छा मान्छा यता मान्छा हुन्छ मान्छा। लु जाऊँ भेना अब। लु नास्ता खान झरेको थियौँ, अब खाइयो, अब हिँडेको है गौडे पुलतिर। ल बस बस बस। इम्ली बम हो कहाँ छ इम्ली बम? इम्ली बम दिनु न, दिनु न गोडा 40-50 को। साली भेना अगाडि हिँडेछन्। अनि यहाँ चाहिँ साली भेना, बहिनी र भेना, हामी चाहिँ यता छौँ। अब पुग्न पुग्न लागेछौँ, सुत्न नि पाइएन आज त। हो गाइस राइडर है यता पनि। ओहो नि यसो भेटेर हकी गर्न हुन्थ्यो भन्ने क्या चाहिँ। सो फाइनल्ली गाइस घर आयौँ, त्यहाँदेखि वाक्नै धन्नै झरेपछि वाक्न लाग्यो म त। ल अब दिदीको घर आयौँ, दिदीको सामान झराउँदैछ यहाँ चाहिँ। फाइनली गल्याङ आयौँ। ओहो कति बज्यो? 2:30 बजी हिँडेको, 6 बजे, 6:30 बजे आइपुग्यौँ। धन्न उज्यालै छ अझै। ओइ झर गाडी बनाएर भोजी होसे जिम्नी न इला।
फ्ल्यास अन छ के?
कसो मान्दैन?
मम्मी त्यहाँ यहाँभित्र हो यो।
के देखाउनु सान्चिका? के देखाउनु?
अँ कहाँ गाडी वहीँको रिजर्भ गरेको बरु पछि आउँछ। छैन। आहा कहाँको? भेनाको घर। हजुर पर्सि आउँछौँ।
होइन, मेला हेर्न आउँछ, बस्न त आउँदैन मेला हेर्न।
बस्नै आउने काठी भयो बल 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 आज एक दिन आएको
होइन गाइस, नाइट भ्यू है यो चाहिँ गल्याङको नाइट भ्यू। अम्बो के साह्रो राम्रो देखेको हौ यो। यहाँ मेला चलिरहेछ है। यो मेला जाने कहिले होला, यस्तो राम्रो देखिन्छ गल्याङको। ल आएर यता कसैलाई म्याउ म्याउ बिरालो गरी गरी भात खान लाग्छन्। अनि हामी मम्मीले पनि उता खान लाउनु भएछ। हामी चाहिँ आएर अब भात खान लागेको साथीहरू। यो गाडीमा हिँड्दा त यति दिमाग खराब हुन्छ। सो गाइस, कामसाम सकिएर अब सुत्न आएको। अनि त्यसपछि आजको दिन यस्तै भयो। अनि सबै हतार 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 हतारमै अनि गाडी पनि लाग्यो। गाडीमा आउँदाखेरि सो आएर मम्मीले खानासाना बनाउनु भएको रहेछ। खानासाना खाएर भाँडाकुँडा स्याहारेर किचनको काम गर्दा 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 अनि बल्ल अब फाइनली 10 बज्न लाग्छ होला न, 10 बज्न लाग्यो सुत्दाखेरि। सो त्यही हो, अब चाहिँ सुत्नु पर्यो। अनि हामी चाहिँ यहाँ माथि सुतेछौँ। बेडमा सुत्ने भनेको भाउजूले मान्नु भएन, के गरेँ म भुइँमै सुत्छु भनेर भुइँमा सुत्नु भयो। छ न छ उता पनि रुम, तर यहाँ एकै ठाउँमा सुत्नु भनेर हामी एकै ठाउँमा सुतेको। किनभने छुट्टै रुम छुट्टै रुम हुँदाखेरि अलि हुन्छ भनेर भाउजू चाहिँ यहाँ होइन एकै ठाउँ सुत्छौँ भन्नुभयो। त्यही भएर एउटै रुममा सुतेका छौँ गजाम गुज्रौँ आजको दिन। हेरौँ अब भोलिबाट के हुन्छ कसो हुन्छ। सो त्यही हो साथीहरू, फाइनली घर आइपुग्यो यत्रो दिनमा। अनि आफ्नो घरमा आइपुग्दाखेरि त कस्तो कस्तो के हो के हो फिल, खुसी हो कि के हो के हो फिल हुँदो रहेछ। अनि धेरै दिन माइत बस्दाखेरि चाहिँ अलिक दुःख दुःख पनि लागेको थियो आउँदाखेरि। त्यहाँदेखि ठिकै छ, अब आफ्नो घर त आउनै पऱ्यो नि त हो, हामी छोरी चेली जस्तो मान्छे। सो भाउजूलाई चाहिँ बिहानदेखि चाहिँ सन्चो थिएन, अलि पेट दुखाइराखेको थियो, त्यो सुती बिहान बस्छ, नानी दुध खाँदैछ। सो त्यही हो साथीहरू, अब चाहिँ सुत्नु पऱ्यो। सो को कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानु होला भन्दै thanks for watching this video. All of you guys, love you all. Bye bye, good night.